चैतको 29 गते भालडाँडामा लगेर दुईजना वडा अध्यक्षलाई त्यहाँ बलि दिनुपर्छ भनेर त्यहाँ लानुभयो। हामीलाई केही मान्छेलाई फोन गर्नुभएछ, त्यो दुईजना ठेगानाहरू अलिक बढी भएको छ, त्यसलाई ठिक पार्नुपर्छ है भनेर त्यहाँ फोन भएछ ठाउँ ठाउँतिर। माग्नु त पहिले आशीर्वाद माग्नु भयो सिद्ध बाबालाई, आक्रमण गरेर भए पनि भस्मचुर बनाओस् भने, तर सिद्ध बाबाले सुन्नु भएन छ। त्यस कारणले अब त्यहीँ गएर ठिक पार्नुपर्छ भनेर उहाँले ठिक पार्नलाई भनेर हामी त्यहाँको साथीहरूलाई फोन गरेको ल है, आज त्यो दुईजना ठेगाना ठिक पार्नुपर्छ भनेर कार्यपालिका मिटिङ चैतको 29 गते भालडाँडामा राख्नुभयो। समृद्ध सिद्धलेक, उज्यालो सिद्धलेक, हाम्रो नारा, पहिलाको पनि नारा, सिद्धलेकको नारा। सिद्धलेक समृद्ध होस् नहोस्, सिद्धलेक उज्यालो होस् नहोस्, मेरो अध्यक्षज्यूको समृद्ध होस्, मेरो अध्यक्षज्यूको अनुहार उज्यालो भइरहोस्। उज्यालो छ नि अनुहार, छ नि, उज्यालो भइरहोस्, यो शुभकामना पनि दिन चाहन्छु अध्यक्षज्यूलाई। आज जिल्ला समन्वय प्रमुखको ज्यूको अगाडि मैले आज यो सिद्धलेक गाउँपालिकाको सरकार प्रमुखको लाई अगाडि राखेर, उहाँहरूलाई साथी राखेर, जो सिद्धलेकको दुलो दुलोमा पल पलमा बस्ती बस्तीमा गएर काम गर्ने स्वयंसेविका दिदीबहिनीहरूको अगाडि राखेर मैले केही कुराहरू गर्ने एउटा जुन अवसर दिलाइदिनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिन्छु सभाध्यक्षज्यूलाई। सिद्धलेक गाउँपालिका अहिले यत्रतत्र सुन्दै गरेको छु, सिद्धलेक गाउँपालिका होइन, सिद्धेको गाउँपालिका। यो किन भइरहेको छ, किन यसो भइरहेको छ भनेर सबैको मन मनमा यो कुरा लागिरहेको छ, नमजा लागिरहेको छ। र यहाँ आउने प्रशासनिक अधिकृत लगायत विभिन्न शाखा अधिकृतहरूको पनि त्यही खालको कुराहरू आइरहेको छ। हामीले कुरा गर्छौँ, हाकिम साहब कसरी चलाएको छ सिद्धलेक, अनि योजना अधिकृत लगायत अन्य शाखा अधिकृतहरूलाई पनि त्यही कुरा राख्यौँ, कसरी चलिरहेको सिद्धलेक, यो के लागेको छ तपाईँहरूलाई भनेर भन्दा उहाँहरू एउटा हामीलाई राति राति मेसेज पठाउनुहुन्छ। एकादेशमा एउटा घुम्ने मेसमाथि अन्धो मान्छे आज देखियो अध्यक्षज्यू, मसँग त्यो क्लिपहरू धेरै हाकिम साहबहरूले पठाउनु भएको क्लिपहरू छ। किन यसो भइरह्यो, किन यस्तो हुन गयो? आज यहाँहरूलाई भनिदिउँ, सिद्धलेक गाउँपालिकाको व्यथिति असाध्यै छताछुल्लो अवस्थामा गइरहेको छ, असाध्यै नाजुक अवस्थामा गइरहेको छ। यो अवस्था हुनुको निम्ति म पत्रकार महासंघ धादिङ जिल्लाको अध्यक्ष आउनु भएको छ। यहाँहरूको नजर चाहिँ, यहाँहरूको छाता सङ्गठन जुन पत्रकारहरू हुनुहुन्छ, यो सिद्धलेकको यो व्यथितिको विषयमा चाहिँ टिप्पण गर्न तपाईँहरूलाई आउँदैन कि के हो? मैले यहाँहरूलाई यो निवेदन गरेँ, एकचोटि हेर्नुहोस्, यहाँ हरेक योजनाहरूमा एकचोटि छाम्नुहोस्, हरेक वडा वडामा एकचोटि छाम्नुहोस्, हरेक जनप्रतिनिधिहरूसँग एकचोटि छाम्नुहोस्, तपाईँहरूको उहाँहरूको भावना कति छल्किन्छ। अनि तपाईँहरू खुसुक्क लाएर कुनै कर्मचारीहरूसँग पनि छाम्नुहोस्, कर्मचारीहरूको पीडा पनि सुन्नुहोस्। यहाँहरू अभिव्यक्त गर्न सक्नु भएको छैन, त्यो कुरा हामीलाई थाहा छ। त यतिसम्म गरियो कि बिचरा त्यहाँ चाहिँ दर्ता चलानी गर्ने एउटा चाहिँ कर्मचारी साथीलाई, एउटा बहिनीलाई खबरदार फल्न आयो भने चाहिँ त्यो साइन न के अरे त्यसको चाहिँ दर्ता चलानी नगर है भनेर भन्यो। मैले अस्ति मात्रै घटना, मैले एउटा उपाध्यलाई साइन गराएर, साइन भएको थिएन, उपाध्यको चिठी बन्यो, चिठी बनिसकेपछि उपाध्यलाई खबर गरेँ, उपाध्यज्यू मैले एउटा चिठी बनाएको छु, यो यो व्यवहार आएको, के गरौँ होला, म अलि काम विशेषले यो ठाउँमा छु, तपाईँ त्यहाँ बनाएर लिएर आउनुहोस्, त्यसपछि म साइन हालिदिन्छु भन्नुभयो। मैले तल चाहिँ दर्ता चलानीमा आएर ल नानी यो दर्ता गरिदिनु पऱ्यो, चलानी हालिदिनु पऱ्यो भनेको त झसङ्ग झस्क्यो मान्छे, किन भने त यो त हामीलाई त नगर भनेको छु, हुन्न, यो त छुनै हुन्न भनेको छ। ए नानी यो के लेखाएको छ, एकचोटि पढ्न जानेको छ, जाने हेर न तिमीले एकचोटि पढ न भनेको, होइन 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 होइन। अनि म हाकिम साहबलाई सोध्छु, होइन हाकिम साहबलाई मैले देखाएर आएको हो, मैले धेरै हाकिम साहबहरूलाई देखाएर आएको छु, हुन्छ कि हुन्न, योभन्दा अघिल्लो कार्यकालमा बनाएको चिठी पनि देखाएर आएको छु। अनि जानुभयो गिरी बोकेर, अनि हाकिम साहब कहाँ बसेर रुनु भएछ, म त सक्दिनँ, मेरो त जागिरै जान्छ, त्यसो भए त उहाँले गर्दैन। मैले भने सिद्धलेक गाउँपालिकाको सरकारको जागिरी हो तिमी, नेपाल यो चाहिँ गाउँपालिका करबाट जागिर खाएको नानी, कसैको व्यक्तिगत कम्पनीमा होइन नानी, तिमी त्यसो नगर नानी भनेको मान्नु भएन। पछि हाकिम साहब कहाँ कहाँ रोएर बसिरहेको रहेछ, अनि मैले के गरेँ त नानी भनेको, म त गर्दिनँ। अनि हाकिम साहबले भने आफै त्यो त अब उपाध्यले साइन गर्ने भइसकेपछि तपाईँ दर्ता चलाउने हालेर लानु अध्यक्ष भने मैले लिएर गएँ। अहिले त्यो चिठी लिएर हिँड्नु भएको छ अरे हाम्रो अध्यक्षज्यू, मलाई मुद्दा हाल्नलाई।
अध्यक्षज्यू, यो पद त मेरो हिजो पनि थिएन, भोलि पनि छैन, भोलि पनि हुँदैन। तर नि विधि र सिस्टम पद्धति यहाँको सिस्टमले जाउँ भन्ने हिसाबको कुरा हामीले गरिरहेका छौँ। यदि त्यसरी जानु भएन यदि भने नि यसले सन्देश राम्रो जाँदैन। आज यति मात्रै कुराहरू बोलेँ मैले, अझ बाँकी कुराहरू धेरै कुराहरू यहाँहरूको बिचमा राख्नु छ, राख्नु बाँकी छ। म कर्मचारी साथीहरूको बिचमा पनि राख्नु छ, मेरो कर्मचारीसँग गुनासो होइन र प्रशासनिक अधिकृतसँग चाहिँ थोरै गुनासो छ। नेपाल सरकारले यो सिद्धलेक गाउँपालिकामा प्रमुख प्रशासनिक अधिकृत पठाउँछ। किन पठाउँछ? यो यहाँको सम्पूर्ण जिम्मा कसको हुन्छ? हाम्रो हुन्छ, जनप्रतिनिधिको हुन्छ, प्रमुख प्रशासनिक अधिकृतको हातमा हुन्छ। तर यहाँ त्यस्तो भइरहेको देखाएको छैन। र यो हुनुको यो नहुनुको पछाडि चाहिँ कारण के हो? यो किन यसो भइरहेछ? हामी एकदम दुविधामा छौँ। त्यस कारणले म प्रमुख प्रशासन अधिकृतज्यूलाई कम्तीमा यो विधि र सिस्टममा गएको छ कि छैन, हो कि होइन, यो कुरा पनि विशेष रूपमा गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हामीले अब दुःखको कुरा, अध्यक्षज्यू र मेरो केही कुरामा विमति छ। त्यसोको अर्थ सिद्धलेक गाउँपालिका वडा नम्बर 2 चाहिँ सिद्धलेकभित्र होइन, छैन, पर्दैन। आज प्रमुख प्रशासन अधिकृतज्यू सिद्धलेकमा आउनु भएको कति महिना भयो यहाँहरूलाई थाहा छ। आजको दिनसम्म 2 नम्बर वार्ड टेक्नु भएको छैन, वडा कार्यालय जानु भएको छैन। यसरी चल्छ। कुन कुन वडाको समस्या के के छ, कुन कुन वडामा के के खालको विकृतिहरू भइरहेको छ, कस्तो कस्तो खालको समस्याहरू उत्पन्न भइरहेको छ, त्यहाँ त्यो वडाले कसरी ठेकिरहेको छ भन्ने कुराहरूको फेरिस्त मैले धेरै लिस्टहरू पठाएँ। यसपालि गएको हिउँदे सभामा पनि मलाई धेरै त्यहाँको स्थानीय जनताहरूले ढल्के पिपल डिब्बोरिङ भन्ने छ, त्यहाँ 300 घर घरले खानेपानी खान्छ, त्यो खानेपानी खान सकेन, कम्तीमा पनि यसको एकचोटि त मर्मत गरिदिनुहोस् भनेर पटक पटक मैले उहाँहरूले भन्नुभयो, डेलिगेसन आउनुभयो, पालिकामा जाने खालको कुरा पनि गर्नुभयो। मैले भने म यसपालि हिउँदे सभामा जसरी पनि तपाईँहरूको कुराहरू सम्बोधन गर्छु, तपाईँहरूको पालिका जान पर्दैन, म गर्छु भने हाम्रो वडा कार्य समितिको 5 जना टिमले 5 लाख रुपियाँ त्यो डिब्बेरिङ मर्मत भनेर हाल्यो, तर उहाँले त्यसलाई काटिदिनु भयो। हामी 5 जना कार्यपालिका के वडा समितिको सदस्यहरूलाई उहाँले वास्ता गर्नु भएन, अरूहरूलाई फोन गर्नुभयो अनि अरूहरूले त्यही ढङ्गले कुरा गरिदिनु भयो। ए त्यसो पो रहेछ कुरा। हामी जनताबाट निर्वाचित त्यो वडाको 5 जना जनप्रतिनिधि अध्यक्षज्यू त्यो कुरा हेक्का रहोस्। यदि त्यो कुरा गलत थियो यदि भने त्यो जनताले हामीले निर्वाचित पठाएको जनप्रतिनिधि हामी भएपछि त्यसको जवाब हामी दिन्थ्यौँ, त्यसको चाहिँ कुरा हामी गर्छौँ। अहिले त्यो एरियामा वडा कार्यालयमा पानी छैन। नलाङ स्वास्थ्य चौकीमा सम्भवतः सिद्धलेक गाउँपालिकाभरिमा धेरै बिरामीहरूको चाप हुने नलाङ स्वास्थ्य चौकी, त्यहाँ पानी छैन। नलाङ सिद्धेश्वर माध्यमिक विद्यालय छ, त्यहाँ पानी छैन। साबिक नलाङको एउटा सदरमुकाम हो ठाँटी डाँडा, त्यहाँ पानी छैन। त्यस्तो कुरालाई गर्दाखेरिमा एकजना अमुक व्यक्तिलाई उहाँले फोन गर्नुभयो, त्यो फोनको रेकर्ड पनि छ। त्यस कारणले यस्ता कुराहरूमा हेक्का रहोस् अध्यक्षज्यूको, कम्तीमा त्यो वार्डको जनप्रतिनिधि छ भन्ने हेक्का रहोस्, यो कुरा पनि अनुरोध गर्न चाहेँ। अर्को कुरा मैले समृद्ध सिद्धलेक उज्यालो सिद्धलेक भनेर जुन नारा हामी निर्वाचित भएर आउने बित्तिकै सिद्धलेक गाउँपालिकाको शिरमा अवस्थित सिद्ध बाबाको मन्दिर छ, त्यहाँ हामीले बत्ती लानुपर्छ भनेर पटक पटक अध्यक्षज्यूसँग गुहार गरे, हार गरे। वडामा कतिले सेलिङ हुन्छ र 30-40 लाख रुपियाँ हुन्छ, हामी 5 जना मिलेर भाग लाउनुपर्छ, बाँड्नुपर्छ। हरेक टोल टोलमा बस्तीमा समस्याहरू छन्, ती समस्याहरूलाई हल गर्नुपर्ने हुन्छ। त्यस कारणले अध्यक्षज्यूबाट पालिकाबाट कम्तीमा त्यहाँ 5-7 लाखको योजना हालेर त्यहाँ बत्ती बाल्नु पर्यो भनेर पटक पटक निवेदन गरे, त्यो कुरा सुन्नु भएन। अनि कसरी उज्यालो हुन्छ सिद्धलेक? अर्को कुरा अध्यक्षलाई मैले यो कुरा पनि राखेँ। फागुन 5 गते हिउँदे सभा भयो, यहाँलाई सबैलाई थाहा छ। फागुन 5 गते हिउँदे सभा भयो, त्यसपछि हिउँदे सभाबाट के आयो के आयो कसैलाई थाहा भएन। 81 चैतको 29 गते भालडाँडामा लगेर दुईजना वडा अध्यक्षलाई त्यहाँ बलि दिनुपर्छ भनेर त्यहाँ लानुभयो। हामीलाई केही मान्छेलाई फोन गर्नुभएछ, त्यो दुईजना ठेनाहरू अलिक बढी भएको छ, त्यसलाई ठिक पार्नुपर्छ है भनेर त्यहाँ फोन भएछ ठाउँ ठाउँतिर। माग्नु त पहिले आशीर्वाद माग्नु भयो सिद्ध बाबालाई, आक्रमण गरेर भए पनि भस्मचुर बनाओस् भने, तर सिद्ध बाबाले सुन्नु भएन छ। त्यस कारणले अब त्यहीँ गएर ठिक पार्नुपर्छ भनेर उहाँले ठिक पार्नलाई भनेर हामी त्यहाँको साथीहरूलाई फोन गरेको छौँ है, आज त्यो दुईजना ठेगानालाई ठिक पार्नुपर्छ भनेर कार्यपालिका मिटिङ चैतको 29 गते भालडाँडामा राख्नुभयो। मलाई त थाहा भएन, गइयो, पछि फोन आयो यसो यसो भनेको छ अरे, यसो यसो भनेको छ अरे। अनि पेमाजीलाई फोन गरेको मैले पनि त्यही सुन्छु, ठिकै छ सागरजी जाउँ, तपाईँ हामी जनजातिको छोरो, तपाईँ गुरुङको छोरा, म तामाङको छोरो, कि त मारो कि त मरो, यो त वडाध्यक्ष पद न हिजो थियो न भोलि हुन्छ, जाउँ आज त्यहीँ बलि खाउँ भनेर हामी गइयो। कार्यपालिका मिटिङ भयो, छलफल भयो, मन्थन भयो, अनि सबै कार्यपालिकाको 14 जना टिमका साथीहरूको एक रूपै एउटै कुरा भयो। पछि गएर यो मिटिङलाई निरन्तरता दिने र अर्कोचोटि मिटिङ बस्ने र अनि त्यसलाई के के गरेर जानुपर्छ, यो ल्याएको एजेन्डामा हाम्रो विमति छैन भन्ने जस्तो कुरा गरे। हामी मिटिङबाट छुटेर आयौँ। त्यसपछि उहाँले त्यो माइनेट बोक्दै बोक्दै घर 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 चार्नु भएछ। हाम्रा 6 जना साथीहरूले त गरिदिनु पनि भएछ, त्यहाँ त हाम्रो सँगै सोरसोरै लाग्नुभयो, हामी सँगै लाग्यो, सोर लाग्नुभयो, हो ठिक ठिक गलत म यो चाहिँ अलिक भएन, यो त कहाँ फागुन 5 गते सभा आजसम्म केही पनि आएको छैन, त्यो दिनु न त्यो दिनु, हामी सँगसँगै भन्नुभयो। तर घर घर लगेर फेरि साइन गराउनु भयो। अहिले उहाँ त्यही खेलोमा लागिरहनु भएको छ। उहाँलाई सफलताको शुभकामना पनि दिन चाहन्छु अध्यक्षज्यूलाई। एवं रीतिले यो खालको खेलहरू सिद्धलेकमा चलिरहेको छ। तपाईँहरू हेर्नुहोस्, पत्रकार महासङ्घहरू सुन्नुहोस्, सिद्धलेक गाउँपालिकाको कार्यपालिकाको मिटिङमा एकचोटि आएर हेरिदिनुहोस्, त्यहाँ कहिले पनि त्यो मिटिङमा त्यहाँ छलफल हुन पाउँदैन, बहस हुन पाउँदैन। आज मैले किन बोलेँ तपाईँहरूलाई भने आज कम्तीमा के के भएको छ त्यो कुरा त तपाईँहरूलाई भनिदिनु पऱ्यो नि भनेर आज मैले बोलेँ। त्यहाँ बोल्नै पाउन्न। अब त्यहाँ खेल हुन्छ अल्पमत र बहुमतको, अब यहाँ मैले बोल भनेपछि मात्रै बोल्ने भन्ने एक खालको हुन्छ। त्यस कारणले यहाँ चाहिँ स्वागत पनि गर्न पाएँ। यहाँ राजनीतिक दलका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, जिल्ला समन्वयका प्रमुखज्यू पनि हुनुहुन्छ, अन्य अतिथिज्यूहरूको अगाडि पनि यी कुराहरू राखेँ। मैले यहाँहरूलाई अन्यथा नमान्नु होला, किनभने मेरो यो आक्रोश हो, म बिस्तारै यस्तो आक्रोश बस्दै जानेछु। किन भन्दा कार्यपालिकामा हामी निर्वाचित भएको यो 14 जना बढीले आजसम्म यहाँ आफ्नो कुराहरू राख्नु पाएको छैन। बजेटको सिलिङ हेऱ्यो, मेरो वडामा पनि पहिला त्यस्तै भयो, धेरै योजनाहरू काम हुन सकेन, त्यो फ्रिज भएर आयो। अहिले पनि अहिले हिउँदे सभा पनि उहाँले पठाउनु भएको छ, त्यो पनि काम हुनेवाला छैन। अब यहीँबाट गर्ने भए त म जान्दिनँ, स्थानीय सरकार सञ्चालन ऐन 2074ले वडा चाहिँदैन, वडाको सिफारिस चाहिँदैन भन्ने त लाग भन्छ भने त मेरो आपत्ति होइन, गरौँ, किन आपत्ति, नत्र भए उहाँहरूले पठाउनु भएको योजना धेरै योजना काम हुनेवाला छैन। कम्तीमा त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूसँग बसेर त्यो योजना हाल्नलाई उहाँलाई केले छेक्यो, केले रोक्यो? यस्तो खालको चोर बाटोबाट अध्यक्ष नगइदिन पनि म अनुरोध गर्दै यो गाउँपालिकाको अझै पनि समृद्ध होस्, अझै पनि उन्नति होस्। यहाँहरू उपस्थित हुनुभएकोमा सबैमा स्वागतम स्वागतम गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
चाँडा बजेट छुट्याउँछौँ। चाँडा बजेट छुट्याउँदाखेरिमा त हिउँदे र गाउँसभा गरेर छुट्याउँदाखेरिमा केही न केही सिद्ध बाबाको मन्दिरदेखि तपाईँको परेवाटारको चारधामदेखि सातदाले गुफादेखि कुम्फू टावर डाँडा टावरदेखि भैँसेको होमस्टेकदेखि सबै कुरा चाहिँ गर्नुपर्छ भनेर सिद्धलेक सरकार लागिरहेको छ। अब कति भ्याइन्छ कति भ्याइँदैन त्यो हेर्दै जाउँ। अब गर्ने कुरा विकासको कुरा नि भयो, जस्तो अब राष्ट्र सेवा कर्मचारीज्यूहरूलाई दिने कुरा पनि भयो, अहिले सत्यवती दिने कुरा आएको थियो, त्यो अडिट नभएर रोकियो हो, त्यसलाई पनि फुकाएर जाने कुरा भइसक्यो, फुकाउनै पर्छ त्यो, त्यत्तिकै एक दुई दिनको त्यो अड्के हो त, त्यसलाई अगाडि बढाइन्छ। र अरू अब यसरी नै जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी हामी सबै मिलेर काम गरियो भने असम्भव केही नै छैन, सम्भव छ। तर यहाँ यो काम गरिराख्दाखेरिमा, सिस्टममा काम गरिराख्दाखेरिमा यता कता कोही साथीहरूलाई चित्त दुख्यो भने हामीले के भन्न सकिन्छ र? त्यो त हामी सिद्धलेक सरकार विधिमा हिँडेको छ, सिस्टममा हिँडेको छ, त्यहाँ कसैलाई भनिएको छैन। र कार्यपालिका महिनाको एकचोटि राखिएको छ, गाउँसभा दुईचोटि हुन्छ, त्यो गरिएको छ। विधिभित्र, सिस्टमभित्र, नीति कार्यविधिभित्र रहेर काम गरेका कुरालाई अब यहाँहरूले बाहिर अतिरञ्जित हिसाबले कसैले केही भनिदिनु हो भने त्यो कुरा बुझेर यहाँहरू जानुभयो भने त समस्या हुन्छ। त्यस कारणले सरकारले गरिरहेको कामलाई मात्रै यहाँहरूले प्रमोट गर्नुहोला, हुँदै नभएको कुरा बाहिरी कुराहरूमा यतापट्टि नलाग्नु होला। र बाँकी कुरा फेरि पनि हाम्रो भोलि पनि हाम्रो कार्यपालिका छ 3 नम्बर वडामा बसन्तमा, हामी फेरि त्यहाँ बस्छौँ र सिस्टममा विधिमा भन्नुपर्ने कुराहरू त्यहाँ हुन्छ, त्यहाँ हो कुरा राख्ने। यो सभामा सार्वजनिक ठाउँमा जनप्रतिनिधि साथीहरूले त्यो भन्नुपर्ने कुरा पनि होइन र त्यो गाउँसभामा नि बोल्न पाइन्छ, कार्यपालिका नि बोल्न पाइन्छ। त्यो ठाउँ छ, त्यहाँ कुरा राख्नको लागि मैले जनप्रतिनिधि साथीहरूलाई अनुरोध गरेँ।